Hello everyone, welcome back to my YouTube channel. र आजको यस भिडियोमा म एकदमै नै इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भएको छु, derive relation between current density and electric field intensity. So यसको डेरिभेसन हामी गर्दैछौँ। So let us consider a conductor with the resistor R carries current I when a potential difference V is applied. If the conductor length L and uniform cross-sectional area is A, then अब यसपछि हामीले यसको डेरिभेसन गर्नेछौँ। भनेपछि यो एउटा के रहेको छ, कन्डक्टर रहेको छ जसको क्रस सेक्सनल एरिया ए छ र योसँग के छ, यसमा भएको रेजिस्टर आर रहेको छ। त्यस्तै वेन अनि करेन्ट I, यो भनेपछि यो फ्लो अफ करेन्ट रहेको छ, यो चाहिँ फ्लो अफ करेन्ट रहेको छ I. When a potential V difference is applied, if the conductor length L and cross sectional area हामीसँग अलरेडी छ, सो then यसपछि के हुन्छ, R equal to rho L by A, that is equation 1। अनि यसमा हाम्रो के छ, रो के रहेको छ त, रो रहेको resistivity of the conductor, resistivity of conductor. त्यस्तै यसमा के रहेको छ हाम्रो सिग्मा। अब हामी यसपछि अब त्यस्तै आर को सिग्मा भनेपछि के छ हाम्रो, यहाँ हेर्नु त कन्डक्टिभिटी, हामीले के को रिलेसन निकाल्नु पर्यो, जे ई सिग्मा र ई, यो को रिलेसन हामीले निकाल्नु पर्नेछ। सो आर इक्वल टु अब के भयो त, 1 by rho sigma A, 1 by sigma A. So sigma भनेको के छ त, सिग्मा कन्डक्टिभिटी भनेको के हो त, कन्डक्टिभिटी भनेको के छ त, रेसिप्रोकल अफ the के छ, resistivity, reciprocal of the resistivity, that is the conductivity. So sigma equal to के हुन्छ त, 1 बाई रो हुन्छ। सो यसमा अब रोलाई यतापट्टि ल्याउँदा के हुन्छ, 1 by sigma, that is के हुन्छ सिग्मा ए, र यो भनेपछि लेन्थ भयो। यो हाम्रो के भयो त, इक्वेसन नम्बर 2 भयो। सो अगेन हाम्रो के छ त, अगेन हाम्रो अब I equal to के हुन्छ, भी बाई are हुन्छ, भी बाई are हुन्छ। र यो हामी यो आई को भ्यालु वा आर को भ्यालु यदि यो इक्वेसनमा राख्छौँ भने यहाँ हेर्नुहोस् त, I equal to are को भ्यालु कति छ हाम्रो, L by sigma A. So V by L sigma A, that is sigma के जान्छ त, सिग्मा ए माथि यल, अनि यहाँबाट 1 by A equal to 1 by A equal to कति हुन्छ त, सिग्मा भी, यो भी छँदैछ यहाँ, भी बाई यल। त्यहाँ हामीले के थाहा छ भने करेन्ट डेन्सिटी भनेको के हो त, करेन्ट डेन्सिटी भनेको करेन्ट डेन्सिटीको रिलेसन के हुन्छ त, I by A. So current density भनेको के हो त, the electric current flowing per unit cross section area of a conductor is called के त, करेन्ट डेन्सिटी। जस्तै यो एउटा कन्डक्टर रहेको छ, यसमा करेन्टको फ्लोइङ के छ, पर युनिट एरियामा जति छ त्यही के हुन्छ त हाम्रो करेन्ट डेन्सिटी हुन्छ। त्यो के हुन्छ भने करेन्ट डेन्सिटी हुन्छ। सो हाम्रो यो अगाडिको इक्वेसन कति आएको छ, अगाडिको इक्वेसन छ I by A equal sigma V by L रहेको छ, यो रहेको छ हाम्रो। त्यस्तै अब यहाँ हेर्नुहोस् त, यो हाम्रो के आयो त, यो हाम्रो के भयो त, करेन्ट डेन्सिटीको फर्मुला भयो, that is जे, अनि यो के भयो त सिग्मा, अनि V by L, V by L भनेपछि हाम्रो ई हुन्छ, ई भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो त, it is define as the electric field intensity is define as the force experience per unit positive test charge, per unit positive test charge. जस्तै यहाँ हेर्नुहोस् त, यो एउटा टेस्ट चार्ज रहेको छ, positive test charge. Test charge जहिले पनि के हुन्छ त, पोजिटिभ नै हुन्छ। सो टेस्ट चार्ज भनेको के हो, test charge is very small positive charge which is used to measure the electric field at a point without disturbing it. भनेपछि बिना डिस्टर्बिङको के हुन्छ त, यो के गर्छ त, मेजर गर्छ इलेक्ट्रिक फिल्डलाई। सो यो भेरी स्मल चार्ज रहेको छ तर पोजिटिभ चार्ज। पोइन्ट चार्जमा हामी के भनेका थियौँ, पोइन्ट चार्ज भनेपछि डिस्टान्सको हिसाबले के हुन्छ, एकदमै लार्ज डिस्टान्स हुन्छ, त्यसको हिसाबले के हुन्छ त, कुनै पनि बडी वा पार्टिकल के छ, पोइन्टको रूपमा देखिन्छ, त्यसलाई हामी पोइन्ट चार्ज भन्छौँ। त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ पोइन्ट चार्ज। तर टेस्ट चार्ज भनेको जहिले पनि के हुन्छ त? पोजिटिभ नै हुन्छ। सो हाम्रो के आयो त? J equal to sigma E आयो। हाम्रो यो रिलेसन के छ त? फाइनल रिलेसन रहेको छ। सो यो भनेपछि यसलाई यदि हामी इक्वेसन 3 मान्यो भने equation 3 is the required relationship between the के छ, current density and electric field intensity। So यो इक्वेसन हाम्रो 3 के रहेको छ त? रिक्वायर्ड हाम्रो के रहेको छ? Current and electric field intensity. So यसलाई फेरि समराइज गर्दाखेरि relation between the electric field density and current डेन्सिटीमा के रहेको छ भने यो एउटा के रहेको छ? कन्डक्टर रहेको छ जसको क्रस सेक्सनल एरिया रहेको छ, फ्लोइङ करेन्ट रहेको छ, अनि त्यसपछि रेजिस्टर are रहेको छ, लेन्थ के रहेको छ? यल रहेको छ। त्यसबाट हामीले आर निकाल्दाखेरि रो एल बाई ए हुन्छ। अनि यहाँबाट हामीले रोको भ्यालु, रो भनेपछि के अरे सिग्मा भनेको के हो त? सिग्मा भनेको reciprocal of the resistivity. So 1 by rho, that is रोको भ्यालु यसमा लेख्दाखेरि एल बाई सिग्मा ए आयो। अब यसबाट हामीले आई निकाल्दाखेरि आई भनेपछि भिआइआर भयो। यहाँबाट हाम्रो I by A equal to यो भयो। I by ए भनेपछि के छ हाम्रो? I by ए भनेपछि के रहेको छ? करेन्ट डेन्सिटी रहेको छ। करेन्ट डेन्सिटीको के रहेको छ हाम्रो definition? Current density is the current flowing per unit cross section area of cross section of a conductor भनेपछि पर युनिट क्रस सेक्सनमा जति करेन्ट फ्लो हुन्छ त्यो के हुन्छ त? करेन्ट डेन्सिटी हुन्छ। लास्टमा हाम्रो यो रिक्वेस्ट के अरे इक्वेसन, रिक्वायर्ड इक्वेसन आयो। Thank you so much.